नमस्कार, म कलाकार किरण श्रेष्ठ। म चाहिँ मेरो पुर्खौली घर चाहिँ दोलखा, अहिले चाहिँ म इमाडोल ललितपुरमा बस्छु। भर्खरै मेरो चलचित्र दानवी अहिले रिलिज भइरहेको छ हल हलमा। आशा छ तपाईँहरूले हेर्नु भएको छ होला, हेर्नु भएको छैन भने प्लिज तपाईँहरू जानुहोस्, हलमा लागिरहेछ। खासमा चाहिँ मेरो चाहिँ पहिलादेखि नै मलाई चाहिँ नाच्न मन थियो होइन, नाच्न मन लाग्ने, म स्टेज पर्फर्मेन्सहरू गर्थेँ स्कुलमा पनि, अनि मार्सल आर्ट खेल्थेँ म पहिला सानैदेखि। अनि यही दौरानमा चाहिँ मेरो दिदीले चाहिँ मिस्टर नेपालमा चाहिँ पार्टिसिपेट गर भनेर झकझगाउनु भयो, उहाँले लगेर फर्महरू भराइदियो भनौँ न होइन। अनि त्यहाँबाट चाहिँ मेरो जर्नी स्टार्ट भयो भनौँ न। मिस्टर नेपाल भिडेँ, त्यसपछि लाग्यो कि कलाकार बन्नु छ भने त एक्टिङ सिक्नै पर्छ। अनि त्यस दौरानमा मैले विकास जोशी भन्ने दाइ, मण्डलाको दाइ हुनुहुन्छ, उहाँसँग भेटघाट गरेँ। मिस्टर नेपालमै हुनुहुन्थ्यो, उहाँले चाहिँ एक्टिङ राउन्ड ट्यालेन्ट राउन्डमा एक्टिङ गर्नुभएको थियो। अनि त्यहाँबाट म प्रभावित भएर चाहिँ अनि म मण्डलातिर पुगेँ भनौँ न, मण्डला थिएटरमा। अनि त्यस दौरानबाट चाहिँ मेरो यो एक्टिङ करियर सुरु भयो। अनि लगभग अहिलेसम्म सुरु नै छ भनौँ, जारी नै छ।
के कुराले इन्सपायर गर्यो तपाईँलाई एक्टिङ गरेर मेरो करियरै फिल्म इन्डस्ट्रीमा छ भन्ने कुराले के कुराले इन्सपायर गर्यो?
इन्सपायर्ड त म बच्चादेखि नै अलिकति प्यासनेट थिएँ यसमा। किन भन्दाखेरि चाहिँ मलाई रहर थियो एउटा फ्रेममा देख्न, स्क्रिनमा देख्न चाहिँ ठुलो पर्दामा। किन भन्दाखेरि गुण सिनेमा हलमा चाहिँ हामी एकदमै फिल्म हेर्न जान्थ्यौँ। मेरो दुईजना दाई दिदीहरू होइन, हामी चाहिँ अलिकति फिल्मी लभर भनौँ न। अनि त्यहाँदेखि नै सायद अलिकति सबकन्सियस माइन्डमा परिसकेको थियो कि म पनि स्क्रिनमा देख्न पाउँदा मलाई कस्तो हुन्छ भन्ने चाहिँ त्यहाँदेखि नै थियो। अनि त्यहाँसम्म पुग्नलाई चाहिँ के के चाहिँ चाहिन्छ भनेर चाहिँ बिचमा मैले आफूलाई ग्रोथ गरेँ। अनि यस अब के भन्ने, अब फ्यामिलीको सपोर्ट भन्ने कि अब मेरो लगाव भन्ने कि के भन्ने, अब यही मेरो लगावले नै यहाँसम्म डोरायो भनौँ न मलाई।
फिल्ममा आउनको लागि कसैको हात हुनुपर्छ होइन, शिरमा कसैको हात छ भने या भनौँ सिम्पल वर्डमा चाहिँ गड फादर हुनुपर्छ अनि मात्रै अगाडि आउन सकिन्छ फिल्म इन्डस्ट्रीमा भनिन्छ। तपाईँको त्यस्तो कोही हुनुहुन्छ वा हुनुहुन्न?
मेरो त छैन त्यस्तो कोही पनि। अब यो कुरा एक हिसाबले साँचो पनि हो, एक हिसाबले गलत पनि हो। किन भन्दाखेरि चाहिँ अब कोही भइहाल्यो भने त अब त्यो फिल्डमा सजिलो त भइ नै हाल्छ, तर अडियन्सले कति चाहिँ एक्सेप्ट गर्छ भनौँ न तपाईँलाई, तपाईँको कामलाई होइन, तपाईँको जुन गरिराख्नु भएको छ त्यो कामहरूलाई चाहिँ अडियन्सले एक्सेप्ट गर्यो भने त तपाईँ जे छ ठिक छ भइहाल्यो। अब एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ छ भनौँ न। अनि कोही भयो भने चाहिँ एक हिसाबले फाइदा पनि हो, फाइदा नै हो, तर हाम्रो कोही पनि छैन, तर हामी बेफाइदा पनि होइन सायद। किन भन्दाखेरि चाहिँ हामीले अझै चाहिँ मेहनत गरेर अनि अगाडि आउँदा चाहिँ अनि हामीलाई नै प्लस पोइन्ट हो भनौँ न। हामी चाहिँ धेरै समयसम्मको लागि चाहिँ अगाडि बढ्न सक्छौँ।
यस्तो हुन्छ जस्तै कुनै कुनै पनि कलाकारले चाहिँ नाटकदेखि फिल्ममा आइसकेपछि फिल्म हिट भयो भने मात्रै मेरो करियर अगाडि बढ्यो, फिल्म हिट भएन भने चाहिँ अगाडि बढेन भन्ने मान्यता हुन्छ नि, त्यस्तै हो र?
त्यस्तो होइन नि, अब यस्तो अब एउटा लक पनि हो। अब फिल्म हिट भयो भने त एक्टरलाई धेरै राम्रो हो होइन। अब फिल्म फ्लप भयो भने अब त्यो हामी त कलाकार हो, त्यो अब हाम्रो पेसा नै यही हो। अब यो नगरी भने कहाँ जाने त हामी। अब एउटा फिल्म फ्लप भयो भन्दैमा अब अरू काम गर्नु त भएन। सो एउटा फिल्मले चाहिँ एक्टरको त्यो करियर निर्धारण गर्छ जस्तो लाग्दैन मलाई।
एउटा कलाकारले लाइफ टाइमभरि नाटक मात्रै गरिरहन सक्छ त? उसको करियर त्यतिकै त्यसमै ल मेरो नाटकमा मात्रै छ भन्न सक्छ सक्दैन?
सकिन्छ। एक दुईजना दाईहरू हुनुहुन्छ हाम्रो थिएटरको दाईहरू होइन, उहाँहरूले चाहिँ फिल्मै नगर्ने भनेर बस्नु भएको छ भनौँ न। खै किन नगर्ने भन्नुभयो त्यो थाहा भएन होइन। उहाँलाई अब इन्डस्ट्री अलिकति गजब लागेन कि सायद होइन, त्यहाँ फिल्मी एक्टिङ मजा लागेन कि। अनि एक दुईजना दाईहरू चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ जस म चाहिँ थिएटर मात्रै गर्छु, थिएटरमै मेरो जिन्दगी भनेर चाहिँ बस्नु पनि भएको छ।
जस्तै क्लास 10 सकिसकेपछि या भनौँ क्लास 12 पढिसकेपछिका विद्यार्थीहरूको चाहिँ माइन्डसेट के हुन्छ भन्दाखेरि म चाहिँ फिल्म खेल्छु, म चाहिँ मोडलिङ गर्छु भन्ने हुन्छ होइन। अनि उनीहरूले चाहिँ के गर्ने सुरुमा भन्दाखेरि चाहिँ होइन थिएटरतिर जानुपर्छ सुरुमा, त्यो कन्सेप्ट भइसक्यो क्या। सुरुमा चाहिँ फिल्म स्कुल जानुपर्छ, फिल्म सिक्नुपर्छ अनि फिल्म खेल्न पाइन्छ भन्ने त्यो छ होइन। अनि धेरैजनाको कथाहरू सुन्दाखेरि पनि नाटकदेखि नै आएको अनि हिरो बनेको, सुपरस्टार बनेको भन्ने पनि छ फेरि होइन।
हजुर
सबैको कन्सेप्ट एउटै नै छ। अनि अहिलेका युवाहरूलाई जो क्लास 12 पास गरेकाहरूलाई पनि त्यही नै छ कि 12 पछि के गर्ने भन्दाखेरि म फिल्म स्कुल जान्छु, नाटक सिक्छु, थिएटर जान्छु भन्ने नै छ।
होइन, यस्तो हो, अब जस्तै कि 10 सिद्धेपछि 12 सिद्धेपछि भन्नुभयो नि तपाईँले, त्यत्तिको जयन त्यत्तिको दिमागमा हुनु पनि ठुलो कुरा हो नि त। सिकेर चाहिँ आउनुपर्छ है भन्ने चाहिँ त्यति बसाइदिएको नि ठुलो कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ। जुन अब यो इन्डस्ट्रीले बसाइदियो अथवा हाम्रो सिनियर एक्टर दाईहरूले बसाइदिनु भयो होइन। जस त्यो सिकेर आउनुपर्छ भन्ने चाहिँ त्यति हुनु पनि सायद फिल्म इन्डस्ट्रीको लागि चाहिँ धेरै ठुलो कुरा हो। जस्तै फिल्म क्याम्पसहरू टन्नै छन् त अहिले, जस्तै थिएटरहरू, रङ्गमञ्चहरू धेरै छन्, स्कुल क्लासहरू दिने, अब त्यो चाहिँ एकदमै ठुलो कुरा हो। अब यो सिक्नै पर्छ भन्ने चाहिँ छैन, बुझेर आउँदा राम्रो। अब बुझ्न मान्छेहरूले धेरै ठाउँ छ नि, अब कसैले हेरेर बुझ्छ होइन, युट्युबहरू त्यत्रो छ होइन, गुगल छ, अनि त्यही माथि अब मान्छेहरू हुन्छ, अब कसैको सिक्न सक्ने टाइम नहोला, क्षमता नहोला पैसा तिर्नलाई होइन। अब उहाँहरूले अब कसरी चाहिँ आफूलाई ग्रोथ गर्नुहुन्छ, अब गुगलबाट हुन्छ केबाट हुन्छ कि सिकेर आउनु त्यो नै राम्रो कुरा हो। अब थिएटरबाटै आउनुपर्छ भन्ने चाहिँ छैन, जताबाट आए पनि आफ्नोमा प्यासन छ भने उहाँहरूले पुरा गर्नु चाहिँ सक्नुहुन्छ।
एकजना हिट फिल्म भर्खरै दिनुभएको डिरेक्टर हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ एउटा इन्टरभ्यूमा, एउटा पोडकास्टमा के स्टेटमेन्ट दिनुभएको छ भन्दाखेरि चाहिँ फिल्म स्कुल भनेको चाहिँ फेक हुन्छ भनेर भनिदिनु भएको छ क्या उहाँले।
हजुर।
त this is a very controversial होइन। फिल्म स्कुल भनेको फ्रड हो यार, कसम, अन्नेसेसरी पैसा लिन्छ अनि जे सिकाउनु पर्ने सिकाउँदैन क्या।
अब यो त मलाई ठ्याक्कै थाहा भएन, किन भन्दाखेरि मैले फिल्म स्कुल त पढेको होइन, मैले यता थिएटर क्लासहरू लिएको हो होइन। अब उहाँको बुझाइअनुसार सायद अब मलाई ठ्याक्कै थाहा भएन यो चाहिँ, किन भन्दाखेरि अब स्कुलहरू हो त्यस्तो त गर्नु नपर्ने हो, किन भन्दाखेरि हामी पनि स्कुल त पढेर आएको हौँ होइन। अब त्यो चाहिँ नेपाल फिल्म क्याम्पस अथवा कुनै पनि स्कुलहरूले चाहिँ त्यस्तो चाहिँ नगर्ला कि जस्तो लाग्यो। अब जे भए पनि आफ्नो विद्यार्थीहरूलाई त राम्रै प्रोत्साहन गर्छन् भनौँ न, राम्रै कुराहरू दिन्छन्, सायद अब त्यो पढाइमा चाहिँ त्यस्तो नहोला।
जोस् तपाईँ आफू चाहिँ म फिल्म खेल्छु भनेरै सुरु गर्नुभएको थियो जर्नी होइन, हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हजुर। हिजो आज अहिले यो दान्भी चलिरहेछ होइन, त्यसकै अब प्रेस मिटतिर अब त्यहीँबाट देखेर हजुरले पनि सायद बोलाउनु भयो होला मलाई होइन। यसकै भागदौड चलिरहेछ भनौँ न। अब यो फिल्म रिलिज भइरहेछ, अब दर्शकहरूको प्रतिक्रिया लिन जाने, यसो दर्शकहरूसँग भेट्ने, यस्तै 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 कुरामा बिजी छु।
पहिलो फिल्म पर्खिबसे तिमीलाई होइन, त्यो अनुभव कस्तो रह्यो?
हजुर। अनुभव त एकदम गजब रह्यो नि, किन भन्दाखेरि अब पहिलो कुराहरू जे पनि कस्तो भन्दाखेरि मनसँग टाँसिएको हुँदो रहेछ भनौँ न। पर्खिबसे तिमीलाई चाहिँ अब भलै फिल्म अलिकति नचलेको होस् होइन, तर मेरो करियरको लागि चाहिँ एकदमै राम्रो राम्रो फिल्म थियो त्यो भनौँ न। जुन हिसाबले सबैले एप्रिसिएट गर्नुभयो मेरो कामको, अनि जुन हिसाबले दाईहरूले हुन्छ नि, पत्रकार साथीहरूले चाहिँ तिम्रो भविष्य छ है नेपाली इन्डस्ट्री फिल्ममा भनेर चाहिँ भन्नुभयो, त्यो हिसाबले चाहिँ मलाई एकदमै प्लस पोइन्ट थियो त्यो फिल्मबाट।
फिल्म नचले पनि आफ्नो पोटेन्सियलको चाहिँ तारिफ भएको छ, दान्भीबाट पनि धेरै तारिफ पाउनुभयो।
हजुर। एकदम दान्भीबाट पनि मलाई त्यो एक्सन गर्छ भनेर सोचेको थिएन भन्दै थियो धेरै मान्छेले होइन, किन भन्दाखेरि पर्खिबसे तिमीलाई म लभेबल क्यारेक्टर मात्रै देखेको हो, एउटा पठाउ राइडरको सिम्पल लो बेसवाला देखेको हिसाबले चाहिँ एक्सन चाहिँ गर्दैन कि जस्तो सोच्नु भएछ। अनि त्यो एक्सन देख्दा चाहिँ उहाँहरू सक हुनुभयो भनौँ न, किरणले यस्तो एक्सन पनि गर्दो रहेछ है भन्ने चाहिँ एउटा प्रमाणित चाहिँ भयो भनेर मलाई चाहिँ म्यासेजहरू चाहिँ धेरैले गर्नुभएको छ।
तर कस्तो है, तपाईँले एक्सन गर्छ भनेर भन्नुभयो, तर त्यो एक्सन सिनहरू धेरै देखाइएन क्या, सानो क्लिपमा मात्रै देखाइयो।
हजुर।
त्यो फिल्मबाट काटियो कि सिन त्यति मात्रै थियो?
अब यस्तो अब उहाँ अब फिल्म भनेको डिरेक्टरको हातमा हो होइन, अब डिरेक्टरले के कति लाग्छ होइन, के कति बनाउने हो, उहाँको अब माइन्डमा के हुन्छ अब त्यो कलाकारहरूले बुझ्नै सकिँदैन। अब हो, अब हल्का हल्का त काटकुट त भएको होला, किन भन्दाखेरि फिल्म लामो पनि थियो नि त, लामो थियो, काहीँ कट कट गर्नु त परिहाल्यो। अब त्यो समयमा सायद मेरो पनि परेको हुनसक्छ। अब जसले फिल्म चाहिँ बुझ्नुहुन्छ उहाँहरूको लागि त्यति पनि काफी नै छ, अलि अडियन्सको लागि चाहिँ अलिकति नपुगेकै हो कि जस्तो लाग्छ। किन भन्दाखेरि सबै घुमेकै त्यही क्यारेक्टरमा छ होइन, मैले गरेकै क्यारेक्टरमा छ।
हो,
अब त्यो चाहिँ अलिकति अब थाहा छैन मलाई, अब डिरेक्टर साहबको अब भनौँ न भिजन भनौँ न, अब हामी कलाकारले त केही बोल्नै मिल्दैन, अब हामी त काम गर्ने हो, त्यही हो।
त्यो एउटा फिल्म भनेकै डिरेक्टरकै एउटा वर्ल्ड हो खासमा होइन, उसको संसार हो त्यो फिल्म भनेको चाहिँ, उसले बनाएको एउटा क्रिएट गरेको संसार हो।
हजुर। एकदमै।
अब त्यो संसारमा चाहिँ तपाईँको चाहिँ एक्सन सिनहरू चाहिँ मैले चाहिँ सोध्न खोजेको एक्ज्याक्ट त्यति मात्रै एक्सन सिन थियो कि अरू पनि थियो कि?
अब जति देखाएँ त्यति नै थियो भन्नु पऱ्यो नि त। अब स्याडली अब छैन होला सायद, अब के भन्नु त अब।
स्याडली किनभने लिड एक्टर तपाईँलाई भनेर भनिएर त्यहाँ त्यसरी कथा देखाएको छ, घुमाइएको छ कथा होइन।
हजुर हजुर
ठ्याक्कै यहाँ हामीले तपाईँकै एक्सन देख्न पाएनौँ। अनि एज अ अडियन्स चाहिँ अडियन्सहरूले चाहिँ जसको चाहिँ एक्सन हेर्न चाहिरहेको थियो त्यो एक्सन हेर्न पाएनन् क्या होइन।
हजुर,
यो पछि फिल्म हेरिसकेपछिका दर्शकहरूले पनि भनिरहेछन् क्या, सेट यार कस्तो लिड एक्टरको मैले एक्सन हेर्न पाइनँ यार भनिरहेको थिएँ कि होइन।
ए हजुर,
त्यो अलिक खल्लो फिल भयो। भनेपछि हामीले तपाईँलाई चाहिँ अर्को फिल्म तपाईँको योजना के छ प्लस अनि अर्को कुनै फिल्ममा चाहिँ हामी तपाईँलाई एक्सन अवतारमा देख्न पाउँछौँ कि पाउँदैनौँ? अब
एकदम एकदम। अब यसबाट त मलाई पनि एउटा कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ, किन भन्दाखेरि म पनि अलिकति धर्मरै थिएँ भनौँ न, म गर्न सक्छु या सक्दिनँ भन्ने हिसाबले थियो। अनि यो जुन त्यो त्यही मेरो एक्सन सिन भनेको त्यही 5 देखि 7 मिनटको छ, त्यो पनि सायद काफी नै होला। अब अर्को फिल्ममा चाहिँ एउटा दमदार चाहिँ एक्सनै मात्र, एक्सनकै फिल्ममा चाहिँ सायद देखिनेछु चाँडै नै। अब एउटा कुराहरू चाहिँ आउँदैछ, सायद हुन्छ नै होला चाँडै नै।
थिएटर हुँदै फिल्मसम्मको जर्नी गर्नुभएको छ होइन।
हजुर,
इतिहासमा फर्किएर आफूले गरेको कुनै काम फेरि गर्न पाए हुन्थ्यो वा त्यसलाई सुधार गरेर अगाडि बढ्न पाए हुन्थ्यो भन्ने कुनै छ त्यस्तो केही छ?
त्यो त अब सबै कामहरू हुन्छ। मलाई चाहिँ कस्तो कस्तो छ भन्दाखेरि जे काम गरेँ नि अनि हेरेपछि चाहिँ आफूलाई लाग्छ कि ला सेट, यसमा चाहिँ यो गर्नु पायो भने चाहिँ एकदम दामी हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई, हरेक काममा लाग्छ क्या। अनि त्यो चाहिँ फेरि यस्तो हुँदो रहेछ, हरेक मैले सबैलाई सोधेँ होइन, सबै कलाकारलाई त्यही लाग्दो रहेछ क्या, तपाईँले गर्नुभयो नि अनि त्यसपछि हेरेपछि चाहिँ ला मैले यो गर्नुभयो भए, यहाँनिर चाहिँ यसरी दिनुभयो भए चाहिँ बवाल हुन्थ्यो यो क्यारेक्टर भन्ने चाहिँ लाग्दो रहेछ। अनि मलाई पनि त्यही लाग्छ भनौँ न, सबै कलाकारलाई चाहिँ त्यही लाग्दो रहेछ।
आजको मितिमा तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो?
मेरो लागि त मेरो आमा बुवा नै हो भनौँ न, मेरो अब अरूभन्दा चाहिँ आमा बुवा नै इम्पोर्टेन्ट छ।
उहाँहरू अहिले कता हुनुहुन्छ?
यतै हुनुहुन्छ, मसँगै हुनुहुन्छ, घरमै हुनुहुन्छ।
आफ्नो यो जर्नीमा उहाँहरूको सपोर्ट कतिको पाउनुभयो? सपोर्ट पाएर म यहाँ आइपुगेँ भन्नुभएको छ होइन, त्यो हौसलाहरू पाइन्छ नि परिवारबाट, त्यो कसरी पाउनुभयो?
हजुर, सुरु सुरुमा चाहिँ थोरै पाएको थिएन थिएटर गर्दा चाहिँ, किन भन्दाखेरि देखिँदैन नि त, हामी थिएटर एक्टरहरू अलिकति भनौँ न थिएटरमै बिजी हुन्छ, अनि यो यता एडहरू यता म्युजिक भिडियोहरू केही पनि देखिँदैन थियो नि त। अनि के गरिरहेछ छोरो, कहाँ छ, एकैचोटि बेलुका आएछ, खानासाना खान्छ कि खाँदैन, दुब्लाएको छ होइन, अनुहार पनि ख्याउटे भइसकेको छ, के गरेर चाहिँ बस्छ यो, एक्टिङ एक्टिङ भन्दै हिँड्छ। अनि त्यति बेला चाहिँ अलिकति प्रेसर चाहिँ थियो, खै त कामसाम केही गर्छस् कि यत्तिकै डुलेर मात्रै हिँड्छस् भन्ने कुराहरू थियो। अनि बिस्तारै बिस्तारै एडतिर देख्न थालेँ, अनि म्युजिक भिडियोतिर देख्न थालेँ होइन, अनि बिस्तारै फिल्म आयो। अनि त्यहाँदेखि चाहिँ अलिकति यो अलि राम्रै राम्रै वेमा रहेछ भनेर चाहिँ उहाँहरूले एकदमै भनौँ न पुस गर्नुहुन्छ। जे होस् अहिले मलाई भन्दा नि म मेरो बुवा आमालाई चाहिँ विश्वास छ मेरो क्या, म जतिको विश्वास चाहिँ सायद अब के भन्ने बाबा आमालाई चाहिँ मेरो धेरै विश्वास छ भनौँ न, यसले चाहिँ गर्छ है भन्ने चाहिँ छ। अब त्यसले पनि मलाई प्रेसर भएको छ क्या एकदमै, अब मेरो मात्र होइन सायद फ्यामिलीको नै सपना छ भन्ने भएर चाहिँ अलिकति प्रेसर चाहिँ छ मलाई।
यो समयअनुसार चाहिँ अहिले के छ भन्दाखेरि जो भाइरल हुन्छ नि, भाइरल भइसकेकाहरू बिग स्क्रिनमा देख्न थालेका छन् होइन। तपाईँ जस्तो चाहिँ पोटेन्सियल भएको कलाकार जो चाहिँ स्ट्रगल गरिरहनु भएको छ अझै पनि होइन, सपनालाई बटुल्न खोज्दै हुनुहुन्छ अझै पनि, तर सकिरहनु भएको छैन, त्यो कहिले टाइम आउँछ भनेर भइरहेछ, तर भर्खरै भाइरल भएका मान्छेहरू बिग स्क्रिनमा भइरहेछन्, त्यो देख्दाखेरि आफूलाई कस्तो फिल हुन्छ?
हजुर, ठिकै हो, राम्रै हो त। अब यस्तो हो, अब कस कसैको भाग्य भनौँ न, भाग्य भनौँ, अब यस्तो पनि हो, हामी भनेको अब लामो लामो दौड दौडिने हो क्या सायद। हामी जति पनि कलाकारहरूले मेहनत गरेका छौँ, गरिरहेको नै छौँ, अनि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ लामो रेसको घोडा हौँ होइन, नथाकियौँ। अब आउन टाइम लाग्छ तर आएपछि निरन्तर अगाडि बढिराख्ने हो। त्यही भएर हरेस खानु हुँदैन, आत्तिनु हुँदैन। अब जति पनि नयाँ कलाकारहरू आउनु भएको छ उहाँहरूलाई नि अब ठिक छ, राम्रो गर्दै जानुहोस्, अपर्च्युनिटी पाउनु भएको छ, यसलाई चाहिँ नगुमाउनुहोस् भन्न चाहन्छु।
मौकाको पर्खाइमा हुनुहुन्छ तपाईँ अझै पनि?
मौकाको पर्खाइ भन्दा दुईवटा फिल्म त गरिसकेँ, अनि अब चाहिँ अलिकति बुझेर अलिकति वर्कसपहरू बसेर 2-3 महिना बसेर अलिकति मजाले क्यारेक्टरमा काम गरेर चाहिँ आउन मन छ भनौँ न। अब त्यो पर्खाइमा भन्दा पनि काम गर्न चाहिँ म एकदमै लालयित छु भनौँ न।
क्यारेक्टरको कुरा गरिरहँदाखेरि जस्तै कुनै पनि फिल्मको तपाईँलाई कामको अफर आयो होइन, ल तपाईँको चाहिँ क्यारेक्टर यस्तो भनिसकेपछि तपाईँ त्यो क्यारेक्टरको साइकोलोजी बुझ्नलाई या भनौँ त्यो क्यारेक्टरमा डुब्नलाई त्यही उसमा जानलाई चाहिँ कसरी तयारी गर्नुहुन्छ, कसरी वर्कआउट गर्नुहुन्छ? कि होइन स्क्रिप्ट पाइहालेँ मैले बुझिसकेँ क्यारेक्टर यस्तो रहेछ म गरिदिउँ न भनेर डाइरेक्ट अन the spot हो?
होइन, यस्तो हो, अब हामी अलिकति नयाँ नयाँ छौँ, यो बुझ्नुपर्छ। हामी सबै नयाँ कलाकारहरूले हामी अलिकति नयाँ नयाँ छौँ, जुन हिसाबले मेन स्ट्रिम एक्टरहरूलाई जति टाइम पाउँछ हामीले पाउँदैनौँ। किन भन्दाखेरि अब हामीले 1-2 महिना चाहियो दाइ भन्नु थाल्यो भने रिप्लेस गरिदिइहाल्छ क्या। किन भन्दाखेरि त्यो स्थिति छैन हाम्रो, किन भन्दाखेरि खतरा भव्य चलेको पनि छैन नि त। अब मेरै लागि भनेर 2-3 महिना कुर्नलाई त। अनि त्यो हिसाबले चाहिँ अलिकति स्पोन्टेनियस चाहिँ हामीले गर्न सक्नुपर्ने रहेछ चाहिँ भन्ने बुझेँ। जुन हिसाबले थिएटरमा काम हुन्थ्यो हाम्रो 2-3 महिना लगाएर एउटै क्यारेक्टरको लागि काम हुन्थ्यो भने अब फिल्ममा चाहिँ के हुँदो रहेछ भने स्पोन्टेनियस, जस्तै चाँडो स्विच हुने चाहिँ हामीले गर्नु पर्दो रहेछ भन्ने चाहिँ बुझियो। अनि अब त्यही हो, क्यारेक्टरको लागि त अब सकेसम्म अब जे क्यारेक्टर हो त्यसको वरिपरि त घुम्ने हामी प्रयास गर्छौँ नै, सबै एक्टरहरूले गर्नुहुन्छ होला सायद होइन, अनि हामीले पनि गर्छौँ। अनि त्यही हो, अब जुन हिसाबले समय र टाइम चाहिँ पाउँछ भन्ने चाहिँ छैन भनौँ न। त्यही भएर स्पोन्टेनियस चाहिँ अलिकति धेरै चाहिँ हाबी हुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा।
जस्तै एउटा फिल्ममा पुलिसको क्यारेक्टर छ तपाईँको, अनि त्यो क्यारेक्टरले चाहिँ हस हजुर सर हजुर मात्रै छ, जयपाल सर यति मात्रै छ कि, तर पुलिसको क्यारेक्टरमा तपाईँ डुब्नु भएको थिएन होइन, त्यो फिल गरिन्छ क्या होइन।
हजुर। हजुर।
यो क्यारेक्टर चाहिँ पुलिस हो है, यो मिसनमा छ है भन्ने कुरा फिल हुँदैन। अचानक फिल्ममा आउँछ जयपाल सर हजुर सर, मिसन सक्यो, त्यति मात्रै छ होइन। त्यसलाई तपाईँले चाहिँ ल टाइम पाएर गर्नुभएको थियो भने कसरी गर्नुहुन्छ? एउटा पुलिसको क्यारेक्टर तपाईँलाई दियो भने चाहिँ
होइन, टाइम त पाएकै हो खासमा, हामीले पनि ट्राई पनि गरेकै हो होइन। अब त्यो के भयो के भयो थाहा छैन, अब त्यो थाहा छैन अब, किन भन्दा सिन पनि कम थियो होइन।
किन वर्कआउट भएन त्यसो भए त?
अब त्यो हिसाबले अब तपाईँहरूले ठ्याक्क रिलेट पनि गर्नु पाउनु भएन होला। सिन कति नै थियो त तपाईँहरूलाई थाहा छैन होइन त, कति मिनट चाहिँ थियो भन्ने कुरा। अब त्यो हिसाबले पनि रिलेट गर्न नसकेको होला तपाईँहरूले त्यो सिनको त्यो। अब म अब डिरेक्टर भए जस्तो हुन्छ होइन, अब जुन हिसाबले अब उहाँहरूले गराउनु भयो अब ठ्याक्क त्यो सायद हामीले पनि गर्न नसकेको पनि हुनसक्छ होइन, म मेरो को एक्टरहरूले पनि गर्न नसकेको पनि हुनसक्छ। अब अर्को फिल्ममा चाहिँ हामी गजब गर्छौँ।
एउटा अलिकति सिल्ली कुरा कि यो चाहिँ होइन, जस्तै तपाईँ जहाँ बस्नु भएको छ नि अहिले, त्यसको पछाडिपट्टि चाहिँ पुलिसको ब्यानर राखेर चाहिँ अनि फोनमा बोल्नुलाई चाहिँ त्यसलाई चाहिँ पुलिस स्टेसन भनेर देखाउनु त्यो अलिकति सिल्ली भयो क्या त्यो कुरा चाहिँ होइन।
हजुर।
सेटअपै भएन कि त्यो हतारेर ल गरौँ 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 भनेर आएको कुरा हो कि त्यो के थियो कि खासमा त्यो फिल्ममा?
अब यो त्यो बारेमा चाहिँ मलाई थाहा भएन, किनभने म त्यो सिनमा चाहिँ थिएन होइन।
हो
अब त्यो डिरेक्टरको भिजन हो, अब मैले केही बोल्नै मिल्दैन यसमा। अब तपाईँले चाहिँ अब केही टाइम पायो भने डिरेक्टरलाई ल्याएर सोध्नुपर्छ अब तपाईँले।
होइन, यस्ता सिल्ली कुराहरू थिए। अनि फेरि म त्यही कुरामा ब्याक भएँ है। क्यारेक्टरको साइकोलोजीलाई हामीले बुझेर गर्न पायौँ भने हामी बबालै गरिदिन्छौँ भन्ने तपाईँको कुरा हो।
अब यत्रो मेहनत गरेको त के को लागि त होइन, बाबाले काम गर्ने भनेर आएको हो सायद होइन। अब सायद टाइम पनि नभएको भनौँ अथवा त्यो कोलाबोरेसन नमिलेको पनि भनौँ अथवा के भन्नु भनौँ न, दुर्भाग्यवश, दुर्भाग्य नै भनौँ हाम्रो।
तपाईँलाई चाहिँ कस्तो फिल्महरू हेर्न मनपर्छ?
मलाई त नर्मल अलि नेचुरल रियलिस्टिक भनौँ न, अलिकति त्यो अलिकति कमर्सियल भन्दा पनि अलिकति त्यो रियलिस्टिक वेबाट गएको फिल्महरू चाहिँ मनपर्छ।
अलिकति धेरै नै मन परेको कुनै फिल्महरू छ
अहिलेको सिना अहिले कि नेपाली जुन भए नि हुन्छ कि मलाई यो गाउँ आएको बाटो एकदम मन पऱ्यो।
अहिले? जुनै भए पनि।
गाउँ आएको बाटो किन पनि मन पऱ्यो भन्दा पशुपति राई हुनुहुन्छ नि दिदी, अनि उहाँको स्ट्रगल हामीलाई थाहा छ क्या।
हजुर,
अनि जति स्ट्रगल गर्नुभएको छ उहाँले बल्ल बल्ल लिड एक्ट्रेसमा पाउनु भएको छ होइन, त्यो हिसाबले नि म गएको। अनि उहाँले यस्तो उम्दा काम गर्नुभएको छ कि अब कुरै छोडिदिउँ, डिरेक्सन वाइज पनि यति राम्रो काम छ। अनि पशुपति दिदीको लागि पनि त्यो हामी नै हो भनौँ न, पशुपति दिदी अथवा हामी सबै एक्टरहरूको उहाँले प्रतिनिधित्व गर्नुभएको छ क्या। जुन हिसाबले काम गर्नुभयो उहाँले होइन, जुन हिसाबले पाउनुभयो लिड एक्टर यत्रो वर्ष पछाडि चाहिँ, अनि एकदमै खुसी लागेको छ उहाँको लागि हेर्न गएको। अनि फिल्म पनि गजबै बनाएको रहेछ
ठ्याक्कै गाउँकै सिनारियो होइन, ठ्याक्कै।
एकदम एकदम।
दयाहाङ राईको पनि कुरा गरौँ त्यसो भए, गाउँकोबाट कुरा गरिहाल्यौँ होइन।
हजुर
उहाँलाई चाहिँ एउटा आरोप लागिरहेछ, दर्शकले पनि फिल्म क्रिटिक्सले पनि म्याक्सिमम् धेरैले त्यो कुरा गरिरहेछन्, दयाहाङले चाहिँ एउटै शैलीको फिल्म गर्यो, एउटै क्यारेक्टरमा फिल्म गर्यो भन्छन् होइन। तर मेरो बुझाइमा चाहिँ के छ भन्दाखेरि दयाहाङको चाहिँ जस्तै हामीले रङ्गेली फिल्म हेऱ्यौँ या डिग्री माइला हेऱ्यौँ भने उहाँको क्यारेक्टरको लुक्स नै फरक छ कि उहाँ प्रायः गरी चाहिँ आफ्नो बडी ल्याङ्ग्वेजमा अलिकति चेन्जेस ल्याउनुहुन्छ, जस्तै हेयर स्टाइलमा भयो होइन, लुक्स त उहाँको त्यही नै छ, त्यो चेन्ज गर्न मिल्दैन पनि सकिँदैन पनि, तर क्यारेक्टर जे छ उहाँले ठ्याक्कै त्यसमा ढाल्न खोज्नुहुन्छ।
हजुर हजुर।
गाउँ आएको बाटोमा जुन दयाहाङ छ त्यो रङ्गेलीको दयाहाङ होइन नि त होइन।
होइन होइन,
तपाईँले चाहिँ तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ दयाहाङ राईलाई चाहिँ गाउँ आएको बाटोमा कस्तो देख्नुभयो? सिमिलर देख्नुभयो कि अलिक फरक भेट्नुभयो?
मैले त एकदमै फरक देखेँ उहाँलाई। जुन हिसाबको अब कबड्डी छ होइन, रङ्गेली पनि हेरेकै हो, अनि त्यसपछि डिग्री माइला पनि हेरेँ मैले। अनि गाउँ आएको बाटो हेर्दा त गाउँ आएको बाटोमा त लिटरली अर्कै नै देख्नु भएको छ क्या।
होइन, फेसियल वाइज नदेख्ला तर त्यो जुन हिसाबले क्यारेक्टर गर्नुभएको छ उहाँले एकदमै उम्दा छ। अब मैले अब त्यो लेभलमा पुगेको छैन उहाँलाई जज गरौँ एज अ अडियन्स वाइज हेर्दा चाहिँ उहाँको भेरिएसन चाहिँ एकदमै छ भनौँ न। अब लुक्स वाइज यस्तो हुन्छ क्या, एक्टरहरू भेरियस किसिमको हुन्छ भनौँ न। कसैले चाहिँ जस्तै सौगात दाई हुनुभयो, उहाँले चाहिँ लुक्स वाइज आवाजमा होइन अब सबैतिर चेन्ज गरिदिनुहुन्छ नि त। अब दया दाईको चाहिँ अलिकति प्याटर्नै फरक छ, जस्तै उहाँले चाहिँ इनर चेन्ज गर्छ क्या भनौँ न, उहाँको चाहिँ इनर हुन्छ। जस्तै क्यारेक्टरहरूमा लुक्स चाहिँ सेम भयो भने इनर हुन्छ। जस्तै इरफान खान हुनुहुन्छ नि, उहाँ र उहाँको त अलिकति टाइप सेम हो जस्तो लाग्छ। इरफान खानको नि त्यस्तो त्यो लुक्स वाइज चेन्जहरू छैन नि त्यति साह्रो होइन। अनि दया दाई र उहाँ चाहिँ अलिकति सेम सेम लाग्छ भनौँ मलाई।
तपाईँ प्रायः फिल्महरू सिनेमा हलमा गएर हेर्नुहुन्छ कि ओटिटी, मोबाइल?
म चाहिँ सिनेमा हलमै हेर्छु, हेर्न रुचाउँछु भनौँ न। अब धेरै जस्तो फिल्महरू सिनेमामा चलाउँदैन, किन भन्दा लो बेसको फिल्महरू त्यो चल्दैन भनेर सायद चलाउँदैन होला होइन। अनि त्यो चाहिँ अब ओटिटीतिर हेर्नु परिहाल्यो, तर सकेसम्म चाहिँ म सिनेमा नै हेर्छु, सिनेमा।
आफूले हेर्नुपर्ने फिल्महरू कसरी छान्नुहुन्छ? ल म चाहिँ आज यो फिल्म हेर्न जान्छु भनेर।
अब यस्तो हो, अब त्यो सायद एक्टरको हिसाबले पनि हुन्छ होला, एक्टर डिरेक्टर को छ भन्ने हिसाबले, अनि फेरि नयाँ डिरेक्टर भएको हिसाबले। जस्तै बाटो फिल्म हेरेँ मैले होइन, रिभ्यूहरू राम्रो आइरहेको थियो नि त, रिभ्यूहरू राम्रो आएको थियो, अनि त्यो सिनेमेटिक हिसाबहरूले हेर्दा पनि गजब लागेको थियो। अनि त्यो बाटो पनि हेरेँ, सुलक्षण भारती दाईको काम एकदम गजब छ होइन। अनि म चाहिँ त्यो भनौँ न चलोस् नचलोस् त्यो अलि रिभ्यू राम्रो, रिभ्यूहरू हेर्छन् क्या अहिलेको मान्छेहरूले, सबै मान्छेहरूले रिभ्यू हेर्छन्। अब यो त्यही भएर समीक्षक चाहिन्छ भन्छ नि, त्यही कारणले हो क्या।
सही हो। मन परेका कलाकार वा फिल्म मेकर,
दिपेन्द्र के खनाल दाइ,
केही रिजन?
पशुपति प्रसाद
आइकनिक फिल्म
एकदमै।
दान्भीमा तपाईँले जति रोल पाउनु भएको छ तपाईँ सेटिस्फाई हुनुहुन्छ?
म सेटिस्फाई नै छु, किन भन्दाखेरि जुन हिसाबले स्क्रिप्ट थियो, जुन हिसाबले डिरेक्सन वाइज थियो, अनि मलाई चाहिँ यसमा चाहिँ मैले एक्सन चाहिँ देखाउनु पाउँछ भन्ने चाहिँ थियो भनौँ न। अनि त्यो हिसाबले चाहिँ म अब सेटिस्फाई नै छु भनौँ।
हुनै पऱ्यो नि होइन? अब
अब हुनै पऱ्यो, अब छ पनि, अब जति नै सिन भए पनि मान्छेहरूले मन पराइदिनु भएको छ, अनि उहाँहरूलाई पनि थाहा छ कि यसको सिन चाहिँ अलिक कमै रहेछ भन्ने चाहिँ मलाई सबैले भन्नुभएको छ क्या, तपाईँको सिन कम भयो भन्नुभएको छ। अब यो डिरेक्टरको भिजन हो, अब हामीले बोल्नु मिल्दैन भन्ने।
दान्भीको लेभल 2 आउँछ भनेर त्यहाँ इन्डिङमा अलिकति हिन्ट दिएको छ होइन? लेभल 2मा हेर्न पाउँछौँ?
अब म लेभल 1मै म सिद्धिसकेको कसरी आउनु लेभल 2मा,
नेपाली फिल्ममा जे पनि हुनसक्छ नि यहाँ त।
त्यति साह्रो पनि भएको चाहिँ राम्रो हुँदैन होला सायद, पचाउँदैन होला नि दर्शकले, पचाउँछ त
मैले घुमाएर फेरि यो कुरा पशुपति प्रश्न जोडेँ ल।
ए ल।
तपाईँले पार्ट 2 हेर्नुभयो? त्यहाँनिर अलिक नपचाउने कुरा के आएको छ होला इन्डिङमा होइन?
ए होइन, उहाँको क्यारेक्टर छुट्टै होला नि त। अब त्यसरी ल्याउँछ भने चाहिँ अब सकियो, किन भन्दाखेरि अर्कै क्यारेक्टर देख्नु भएको छ नि त उहाँ होइन त, अलिकति यता तराईतिरको क्यारेक्टर बनेर आउनु भएको जस्तो लाग्यो खासमा चाहिँ लास्टमा देख्दा चाहिँ जुन हिसाबले।
जसरी सस्पेन्सको रूपमा उहाँलाई ल्याइएको छ होइन, त्यसरी नै दान्भी 2मा पनि तपाईँलाई हामीले देख्न पाउँछौँ भनेर सोध्न खोजेको थिएँ मैले खासमा।
हजुर। ए अब खै अब यो बन्यो भने त आउँछ होला सायद। अब प्रड्युसर सरले चाहिँ हामी सबैजना दान्भी टिम चाहिँ फेरि काम गर्नुपर्छ भनेर हिजो भर्खरै भन्नुभएको छ होइन, त्यत्रो न्युजको अगाडि सायद आउँछ नै होला। अनि उहाँले पनि काम मन पराउनु भएको छ, भाइ यार गजब काम गर्नुभएको छ भनेर सायद दोहोरिन्छ होला।
फिल्म हिट होस् या फ्लप होस् फरक पर्दैन, आफ्नो काम आफ्नो क्यारेक्टर बवालै छ भने अडियन्सले एप्रिसिएट गरिदियो भने त्यो नै ठुलो कुरो आफ्नो लागि।
अब मेरो लागि त त्यो नै ठुलो कुरा हो, किन भन्दाखेरि चाहिँ अब यस्तो पनि हो, फिल्म सुरु एक दुईवटा फिल्मै हिट भयो भने चाहिँ कलाकारहरू मात्तिन्छ होला क्या, जस्तै म पनि मात्तिन्थेँ होला क्या, जस्तै मेरो पर्खिपछि तिमीलाई खतरा हिट भएको भए म मात्तिन्थेँ होला क्या, सायद मेरो ग्राउन्ड मैले बिर्सिन्थेँ होला। फ्लप भयो अनि त्यसपछि मैले पुरा चारैतिर देखेँ नि त के कसो रहेछ, के रहेछ, कसरी जानु पर्दो रहेछ भनेर, अनि कति मेहनत काम गर्नु बाँकी रहेछ। अनि एज अ दुःख चाहिँ किन लाग्यो भने चाहिँ प्रड्युसर साहबले पैसा उठाउनु सक्नु भएन होइन, त्यसको लागि चाहिँ एकदमै दुःख छ, किन भन्दा अर्काको लगानी गरेको पैसा नउठ्दा त एकदम चित्त दुखाइछ नि त। अब त्यो सायद अब पछि म केही गरी हिट भइहाल्यो भने उहाँलाई पनि भनौँला, सर तपाईँको पैसा डुबेको छ, यसमा हाल्नुहोस् न त, यसबाट उठाउनुपर्छ तपाईँको पैसा भनेर सायद भन्छु होला पछि चाहिँ होइन। अब अहिले त स्ट्रगलै जारी छ।
दान्भी फिल्मको लिड एक्टर होइन त्यसरी नै देखाइएको छ, प्रेजेन्ट गरिएको छ फिल्ममा।
हजुर,
तर प्रमोसनको कुरामा तपाईँलाई अलिकति स्याडोमा पारेको हामीले फिल गऱ्यौँ, प्रमोसनमा फिल गऱ्यौँ हामीले धेरैले होइन।
तपाईँहरूले फिल गर्नुभयो हो र? हजुर।
र फिल्म हेरिसकेपछि पनि ल लिड एक्टरलाई नै पो स्याडोमा पारेको रहेछन्, रोल कति सानो त, भनेर देखाइएको छ।
हजुर।
तपाईँलाई कसैले यो बारे के भन्नुभएको छैन?
होइन, धेरैले म्यासेज गर्नुभयो मलाई, के हो तपाईँ त खै मिडियातिर पनि देख्नुहुन्न यहाँ भनेर म्यासेजै गर्नुभयो। अनि सायद अब उहाँहरूले केही गर्नुभयो होला, अब केही थियो र त गर्नुभयो होला सायद, होइन?
तपाईँहरूबिच एग्रिमेन्ट भएको थियो फिल्म बनाउँदाखेरि नै, ल किरण चाहिँ अलिकति स्याडोमा बस्ने, हामी चाहिँ कुङसाङलाई अगाडि बढाउँछौँ यसरी,
होइन, त्यस्तो केही पनि थिएन। अब खास मेरो पार्ट चाहिँ मैले सोद्धा, डिरेक्टर साहबलाई सोद्धा पनि उहाँले चाहिँ तिमीलाई अलिकति सस्पेन्स राखेको छ भन्ने हिसाबले कुरा गर्नुभयो। अब मैले त त्यो कुरा मान्नै पऱ्यो नि त, किन भन्दाखेरि टिजरमा पनि देखाएन, ट्रेलरमा पनि थिएन। अनि मैले सोधेँ भने ट्रेलर र टिजरमा किन छैन दाइ म भनेर सोद्धा पनि तिमी सस्पेन्स क्यारेक्टर हो, यो तिमीलाई चाहिँ अब हलमै देख्दाखेरि चाहिँ मान्छेहरू चिच्याउँछ कराउँछ भन्ने हिसाबले चाहिँ भन्नुभयो।
तर चिच्याएनन् नि।
अब त्यो चाहिँ थाहा छैन मलाई, अब त्यो चाहिँ तपाईँले डिरेक्टरलाई सोध्नुपर्ने कुरा हो यो चाहिँ। अब म कलाकारले अब के बोल्ने भनौँ न, मलाई त अब बोलाएको ठाउँमा जाने हो होइन।
जस तपाईँले यति धेरै कुरा बुझ्नु भएको छ फिल्मबारे, फिल्म यसरी चल्छ होइन, अलिक पुरानो एक्टर भएको थियो भने यस्तो हुन्थ्यो, नयाँ छु, नयाँमा यस्तो छ, सबै कुरा थाहा छ तपाईँलाई होइन। त्यसरी नै सस्पेन्सको कुरामा पनि तपाईँको ठाउँमा राजेश हमालको एन्ट्री भइदिएको थियो भने अनि सिटी बस्थ्यो होला नि त हलमा होइन र?
हजुर हजुर हजुर
सस्पेन्स त त्यसलाई भन्ला नि त, ल यार यो त क्यामियो रोल त खतरा, तपाईँको एउटा क्यामियो जस्तै त छ, सानो रोल छ, सट्टै आयो सट्टै गयो जस्तो छ होइन।
हजुर
अब तपाईँ त नयाँ हुनुहुन्छ, दर्शकले तपाईँको अनुहार देखेका छैनन्, कतिले चिन्दैनन् पनि होइन, धेरैले चिन्दैनन् भनौँ अझै होइन।
हजुर।
तर त्यो अवस्थामा चाहिँ तपाईँलाई सस्पेन्समा राख्नु, अलिकति ट्रेलरमा नदेख्नु, अझै लिड एक्टरको चाहिँ आफ्नै गर्लफ्रेन्डसँग चाहिँ रोमान्टिक गीत नहुनु। फेरि
सबैले त्यो पनि भन्यो मलाई, होइन, धेरैजनाले भन्नुभयो। अब धेरैजनाले भन्नुभएको छ, अब सायद अब अर्को फिल्म आउनुको लागि पनि होला होइन, यही अब दुःख सुख चल्दैछ। अब मैले त के बोल्नै मिल्दैन क्या सर, अब के बोल्ने भनौँ न। अब हामी कलाकार हो, काम गरिसक्यौँ, अब प्रचार प्रसारमा लिएर गयो भने जाने हो होइन। अब सिन जति छ त्यतिमै खुसी हुनुपर्ने हो, त्यही हो। म त के बोल्दिनँ अब यो चाहिँ डिरेक्टर साहबलाई सोध्नुहोस्, हाम्रो रूपेश तामाङजी डिरेक्टर हुनुहुन्छ, उहाँलाई चाहिँ सोध्नुहोस् के भएर चाहिँ खास यस्तो भयो होइन भनेर चाहिँ। तपाईँहरूलाई नि फिल्म हेर्नै भयो, के के कसो चित्त बुझ्छ बुझ्दैन तपाईँहरूलाई थाहा छ नै होइन। सायद अब उहाँलाई एकचोटि बोलाउनुहोस् अनि उहाँसँग कुरा गर्दा चाहिँ राम्रो।
दान्भीको लागि तपाईँ जानुभएको थियो कि तपाईँलाई अफर आएको?
मलाई नै अफर आएको भनौँ।
अफर आउँदाखेरि के कुरा भएको थियो? जस्तै तपाईँको क्यारेक्टर यस्तो उस्तो,
क्यारेक्टर तिनजना मेन लिड भनेर चाहिँ भन्नुभएको थियो होइन सुरुमा चाहिँ। अब खासमा हुनु पनि मेन लिडै हो, तिनजना मेन लिड हो, अनि त्यही हिसाबले गरेको। अब चाहिँ अब के भन्ने भनौँ न,
फेरि पनि घुमाएर कुरा चाहिँ डिरेक्टरलाई सोध्नु यो कुरा।
अब घुमाएर चाहिँ डिरेक्टर रूपेश तामाङजीलाई सोध्नु होला।